भन्दाखेरि अरूका कुरा काटेर पछाडिबाट खुट्टा तानेर समय बिताउनुभन्दा सिर्जना गरेर प्रत्यक्ष रूपमा त्यसलाई बाहिर प्रकट गरेर समय बिताउनु धेरै राम्रो कुरा हो। र त्यो राम्रो कुरामा प्रतिबद्धतासहित साथीहरू लाग्नु भएको छ। यी तिनजना मित्रहरूलाई, कविहरूलाई सबभन्दा पहिले म चाहिँ बधाई दिन चाहन्छु यस काव्यका निम्ति। यो प्रयोग गर्दा गर्दै कहिलेकाहीँ अनौठो हुँदो रहेछ। हामी घान्द्रुक गएका थियौँ, हाम्रा गुरु अविश्वजी हुनुहुन्थ्यो। अरू बेलामा सबैलाई भाइ भाइ भनेर त मैले सुनेको थिएँ, त्यहाँ चाहिँ उहाँले अर्को प्रयोग गर्नुभयो, सभापति भाइ भन्नुभयो। धेरै धेरै मान्छेहरूले धेरै बेरसम्म यहाँ काठमाडौँ आइसकेपछि फोन गरी गरी मलाई के बनायो सरले सभापति भाइ भन्नु भन्ने जस्तै यो कहिले कहिले त प्रेमले पनि भनेको हुनसक्छ, अरू पनि कारण हुनसक्छन् होइन, त्यसमा मनोविज्ञान पनि हुनसक्छ। त्यस्तै यो कृतिभित्र पनि प्रयोगहरू छन्, ती प्रयोगभित्र ती भाइ सभापति भाइहरू पनि आउँछन् जस्तो मलाई लागेको छ। म अब हिजो मात्रै मलाई दिनुभएको मैले पढ्न त्यति राम्ररी भ्याएको छैन। सरजी पढ्दाखेरि दुई चार कुरा टिपोट गरिरहेको छु, बोल्छु, धेरै लामो हुन्छ कि भन्ने डर पनि छ, छोट्याउने प्रयत्न पनि म गर्छु। यो कविताको समालोचना गर्दा म अझ एकदम डराउँछु, किन भन्दाखेरि यति धेरै कविताहरू बजारमा आइरहेका छन्, यति धेरै प्रयोग भइरहेका छन्, के बोल्ने होला। मित्रलाल पङ्ग्याङजीले एउटा पङ्क्ति लेख्नु भएको छ, बडा राम्रो श्लोक के कस्तो भन्दाखेरि, हेर्दाखेरि कति ठुलो भोगटेको दानो, काटी हेर्दा कुदी कुरो अचकाली सानो, रूप हेर्दा भरिपूर्ण सार हेर्दा खोक्रो, खानु पनि नहुने यो भोगटेको बोक्रो भनेर एउटा कविता। यो यति धेरै कविताहरू सिर्जना भइरहेका छन् कि कोही कोही भोगटे जस्ता पनि छन्। त्यस कारणले गर्दा पनि बोल्न असाध्यै डर लागिरहेको छ। तैपनि म एकदम छोटोमा उहाँहरूले भनेका कुरा नदोहोरिने गरी सकेसम्म आफ्ना कुरा राख्छु। पहिलो कुरो यो विचार काव्य हो। हामीले एकदम स्पष्ट रूपमा यसलाई के ठान्नु पर्यो भन्दा यो एउटा विचार काव्य हो। यसमा एउटा निश्चित आफ्नो सिद्धान्तलाई प्रयोगमा चाहिँ प्रतिबिम्बित गराउने प्रयत्न गरिएको छ। यो विचार काव्य हो। दोस्रो यसको विशेषता के हो भन्दाखेरि यो निर्देशनात्मक पनि छ, आलोचनात्मक पनि छ र एक भविष्यप्रतिको एउटा सम्भावनाको प्रस्तुति गर्ने खालको पनि छ। यी तिनवटा कुराहरूलाई जोडेर यो आलोचनात्मक युगीन यथार्थप्रति कडा छ, अनि निर्देशनात्मक भविष्यमा यस्तो गर्नुपर्छ भन्ने खालको छ, र सम्भावनात्मक चाहिँ हुन यस्तो हुनसक्छ भन्ने खालको पनि भएको हुनाले यी तिनवटा कुरालाई जोडेर उहाँहरूले एउटा योजनाबद्ध ढङ्गले कविता लेख्नुभएको देख्छु मैले। मलाई अर्को यसमा दुईवटा चिज महत्त्वपूर्ण छन्। एउटा यो काव्य हो भन्ने कुरो कसरी थाहा हुन्छ भन्दा सबै एउटै अनुभूतिको धारामा बगेको छ, त्यति लामो कृति खण्डहरू छैनन्, तर पनि अनुभूतिको धारा लगातार बगेको हुनाले यो काव्य हो। तर यसको अर्को विशेषता के हो भन्दा यसका प्रत्येक गुच्छहरू, यहाँ श्लोक छैनन्, गद्यमा भएको हुनाले, मुक्त लयमा भएको हुनाले प्रत्येक गुच्छहरू आफैमा के हुन्छ, छुट्टै सम्पूर्ण अर्थ बोकेर आएका छन्। एउटा गुच्छालाई छुट्टै राखिदियो भने पनि त्यसले भन्न खोजेको पुरै अर्थ आउने भएको हुनाले पुष्पगुच्छलाई छुट्टै हेर्दा जे एउटा छुट्टै अनुभूति भए जस्तै प्रत्येक गुच्छाहरू पढ्दा पनि अनुभूतिको धारा धेरै टुक्रिँदैन। यी दुईटा विशेषता यसमा विशेषता रहेका छन्। मलाई कविता लेख्दा कहिले कहिले म पनि लेख्ने गर्छु आफ्नो ढङ्गले, र म दुईटा अनुभूति गर्छु। एउटा अनुभूति कस्तो हुन्छ भन्दा यति धेरै प्रबल अनुभूतिले मलाई तानेको हुन्छ कि त्यहाँ म मेरो बुद्धि, मेरो सोच, मेरो बौद्धिकता, मेरो अध्ययनशील व्यक्तित्व सबै हराउँछ। एकदम भावनामा बगेर पङ्क्ति आउँछन्, त्यहाँ बिम्ब आयो भने आफै आउँछ, सोचेर आउँदैन। त्यो मनबाट भित्रबाट आएको जुन बिम्ब छ त्यो बिम्ब चाहिँ कस्तो भन्दा तिमी आऊ है आउनु है तपाईँ, नत्र म आउनु भनिदियो भने म त रोइदिन्छु नि मात्रै भन भने भावनाको एउटा तीव्रता भत्तै जाने त्यो खालको एउटा कविता हुन्छ भने एउटा कविता चाहिँ मस्तिष्क लगाएर योजना गरेर अनि सब बिम्बहरू खोजेर अटाएर हालेर लेखिएको हुन्छ। बौद्धिक कविता के के भनिन्छ। त्यो यो कविता चाहिँ हृदय पग्लेर आएको कविताभन्दा पनि त्यो मस्तिष्क योजना, त्यो बौद्धिकताको एउटा संश्लेषण भएर आएको कविता भन्ने मैले बोध गरेँ पढ्दाखेरि। अर्को यसमा विशिष्ट योजना मैले भेटेँ। मलाई अनुमान मेरो के हो भन्दाखेरि तिनजना लेखकहरू बस्नुभयो होला यो पढ्दा मैले गरेँ अनुभव। अनि उहाँहरूले चाहिँ बसेर चाहिँ हामी अब एउटा नयाँ ढङ्गको लेखौँ भनेर सोध्नुभयो। सोद्धाखेरि चाहिँ के के कुरो राखौँ भन्ने कुरामा पनि स्पष्ट हुनुभयो। आगोको मूर्छनामा केही कमजोरीहरू थिए, मैले एउटा लामो लेख लेखेर त्यसको आलोचना गरेको छु। गुरुको नै आलोचना पढ्नु होला एकपटक, त्यसमा आलोचना गरेको छु मैले। निरम लेखन हो भन्नुभएको छ, मैले होइन, म आगो मूर्छना निरम लेखन हुन्छ वाहियात कुरा हो त्यो, कसरी निरम हुन्छ? पहिचानको खोजी गरिएको छ त्यहाँ। हामी तिनजना मिलेर यसरी लेखिएको छ कि सबैले हामीलाई छुट्टै चिनुन् भन्ने त्यो योजना हो। अहमको सबभन्दा उत्कृष्ट योजनाबद्ध लेखन हो त्यो, निरम लेखन होइन भनेर मैले त्यहाँ आलोचना गरेको छु। गुरुलाई पढ्नु होला भनेको छु। त्यो पछि आएको छ, पछि आउला सायद। र मैले यो सन्दर्भ के ल्याएको भन्दा बस्नुभयो होला उहाँहरू मिलेर उहाँहरूले के गर्नुभयो भन्दाखेरि यस्ता यस्ता पात्र राखौँ, पुनरावृत्ति छ पात्रहरूमा। तपाईँले गहिरो हेर्नुभयो भने उनी पात्र बारम्बार आउँछन् तर फरक ढङ्गबाट आइरहेका छन्। एक ठाउँमा चाहिँ आलोचनाको कोणबाट, अर्को ठाउँमा चाहिँ एउटा विश्लेषणको कोणबाट आइरहेका छन्। उनै बिम्बहरू बारम्बार आएका छन्। कारण के हो भन्दा यस्ता यस्ता बिम्ब राखौँ, यस्ता यस्ता प्रतीक राखौँ, प्रकृतिका यस्ता यस्ता कुराहरूलाई जोडौँ, यी खालका चिजहरूलाई चाहिँ खलनायक प्रदान गरौँ, यो कुरालाई चाहिँ बिच अन्तर्वस्तुका रूपमा प्रस्तुत गरौँ, यो कुरालाई बाह्य स्वरूपको रूपमा प्रस्तुत गरौँ भन्ने खालको एउटा बडो योजनाबद्ध ढङ्गले बसेर योजना बनाएर। अनि यो भाग यद्यपि यहाँ कुरो आयो, हाम्रो डाक्टर लक्ष्मणजीले भन्नुभयो कि देखिँदैन, मैले चाहिँ देखाएको छु साथीहरू। म स्पष्ट रूपमा तपाईँलाई भन्छु, पृष्ठ 1 देखि 28 सम्मको कृष्ण क्षेत्रीको, मैले उहाँको कविता बारम्बार पढ्छु, ध्यान दिएर पढ्छु। पृष्ठ 1 देखि 28 सम्मको जुन भाग छ त्यो भाग चाहिँ कृष्ण क्षेत्रीले लेख्नुभएको भन्ने मेरो बोध छ। मैले उहाँको कविता बुझाएको छु छैन भन्ने कुरो त्यहाँ थाहा हुन्छ, तपाईँले हेर्नु होला। अनि पृष्ठ 29, 28 देखि 60 सम्मको भाग चाहिँ यो मनोज नेउपानेले लेखेको भन्ने मेरो अनुमान छ, किन भन्दा उहाँको कविता म बारम्बार पढ्छु र उहाँको प्रवृत्तिको मलाई बोध हुन्छ। भने पछिल्लो चरणको 61 पेजदेखि बाँकी पछाडि 66 देखि पछाडिको भाग चाहिँ हाम्रो चेतनाजीको भन्ने मैले अनुमान गरेको छु। बाहिर नभन्नु होला, तपाईँको यो भिलेन खाएको खतम हुन्छ, भित्रभित्र मनले सोच्नु होला मैले भनेको छु भनेदेखि आफ्नो खालको कुरो अर्को लिएर होस् गर्नु होला। तपाईँका प्रवृत्ति किन भन्दाखेरि तपाईँले पहिलो खण्डमा पढ्नुभयो भने बिम्बहरूको विशेषता छुट्टै छ जुन उहाँको प्रवृत्ति हो। पछिल्लो चरणमा तपाईँ चेतनाजीमा जानुभयो भने अन्तर्वस्तुको त्यो विचारधाराको छुट्टै पक्ष जुन उहाँको प्रवृत्ति हो, ती प्रवृत्ति एक ठाउँमा आएर बसेका छन्। सबै कुरो अलग अलग, केन्द्रभङ्ग यहाँ कुरा आउँछ, कहिले केन्द्रभङ्ग उत्तराधिकताका कुरा आउँछन् नि, केन्द्र भयो भङ्ग भयो भन्छन् कि कवितामा केन्द्रभङ्ग हुनै सक्दैन, केन्द्रको रूपान्तरण भएको। एउटा केन्द्रमा एउटा ढङ्गबाट लेखिरहेको कवितालाई अर्को ढङ्गबाट लिएर जाने, एक ढङ्गले बुझिरहेको कुरा अर्कोले बुझे मात्रै हो, रूपान्तरण हो, केन्द्रभङ्ग होइन। गोविन्द भट्टराईले केन्द्र भङ्ग भयो भन्दै हिँडिरहनु भएको छ, अनि सबै अचरका साथीहरू चाहिँ उनलाई केन्द्र बनाएर लेखिरहेका छन्। केन्द्रभङ्ग कहाँबाट भयो? सम्भवै छैन केन्द्रभङ्ग हुनु। किन छैन भन्दाखेरि मूल प्रवृत्ति जाँदैन। पानीलाई तपाईँले जतिसुकै उमालेर बाफै बनाउनु भयो भने अन्ततः ऊ चिसो हुन्छ, उसको मूल प्रवृत्ति हो त्यो। आगो ननिभुन्जेलसम्म तातो भइरहेको छ, जतिसुकै तपाईँलाई त्यसलाई पानी हाल्दै स्वयं गर्दा गर्दै पनि तातो पनि आउँछ, त्यो त्यसको प्रवृत्ति हो। मूल प्रवृत्तिहरू जाँदा रहेनछन्। त्यो कुरो मलाई फेरि सम्झना भयो, हाम्रो लालले भन्नुहुन्छ कहिले आइराख्नुहुन्छ, आज मैले एकदम रिसाएँ ठिक छैन, रिसाउनु ठिक छैन, भोलि म रिसाउनु बनाएर योजना बनायो, खुब मजाले योजना बनायो, कुन चाहिँ पक्क नचाहिने कुरो बोल्छ, धनन्न रिस उठिहाल्छ, त्यो प्रवृत्ति जाँदैन। तसर्थ यहाँका जुन कविताहरू मैले पढेँ, मैले तिनवटा भाग लगाइदिएको छु, पेज तोकेको छु हल्का पढाइमा, त्यो हो कि होइन भन्ने कुरो म आफूले मङ्गो भनेर ठान्नु होला। र यस अर्थमा पूर्ण रूपमा विलयन भइसकेको कविता होइन, विलयन काव्य भए पनि यो कुरो बुझ्नु होला। दोस्रो, विलयन काव्य भन्दाखेरि मलाई साथीहरूसँग एउटा प्रश्न के गर्नु मन छ भन्दा, कस्तो विलयन काव्य हो? पानीमा नुन विलयन भयो, अब नुन देखिँदैन, पानी देखिन्छ, तर खाँदाखेरि पानीमा नुन हुन्छ। विलयनको रूप के हो भनेर पत्ता लगाउनु जरुरी छ। सम्पूर्णता विलयन हुनासाथ एक र अर्काको स्वाद आउनु हुँदैन। त्यो स्वाद आउने स्थितिमा रह्यो भने त्यो पूर्णतः विलयन हुन सक्दैन। तसर्थ अर्को कुरो विलयन खतरा शब्द हो, मलाई यसलाई संश्लेषण काव्य भन्न मन लागेको छ। विलयन किन खतरा हो भन्दा विलयनको मूल तात्पर्य चाहिँ जबरजस्ती व्याख्या गर्नु छ, मेरो केही पनि लाग्दैन, तर विलयनको मूल तात्पर्य के हो भन्दा एउटामा अर्को कुरा हराउनु हो, दुवै कुरा हराउनु होइन। कुनै एउटा शक्तिशाली कुरामा अर्को कमजोर कुरो चाहिँ तर त्यस्तो धर्म गुण मिल्ने कुरो गएर मिल्नु चाहिँ के हो त, एउटा कुरा अर्कोमा गएर हराउनु चाहिँ विलयन हो। यहाँ हराएको भन्दा पनि सबै तिनजना साथीहरू एक ठाउँमा संश्लेषित हुनुभएको छ। तसर्थ यो विलयन काव्य भन्दा पनि मलाई संश्लेषण, अब होइन नाम दिन रहर लाग्छ, अब संसारमा आफ्नो एउटा पहिचानको कुरो छ, अहिले हजारौँ कविहरू छन्, सबैलाई सङ्कट के छ भन्दा पहिचानको छ, अरूको अगाडि छुट्टै कसरी देख्ने होला, तपाईँको नाम लिनासाथ सुन्ने पाठकले हो अब यस्तो मान्छे आउँदैछ भनेर मनमा बिम्ब बनाउन सक्ने स्थिति सिर्जना गर्न त अब सजिलो छैन। अब त हजारौँ कविबाट सङ्घर्ष गरेर छुट्टै व्यक्तित्व निर्माण गर्नुपर्ने छ। त्यसको निम्ति तपाईँलाई होइन यही शब्द ठिक छ लाग्छ, ठिकै छ। अन्तर्राष्ट्रिय जगतले के भन्नु, म यस्ता कुरा अर्काले भनेर मानिन्छ, मानिँदैन। हिमाल अग्लो हो भनेर फलानाले भन्यो, त्यसैले हिमाल अग्लो भएको होइन नि त। हिमाल अग्लो भएको हुनाले फलानाले पनि त्यो बोध गरेर भने हो। तसर्थ।